हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा and welcome back to Bimal Jackson vlog. Good morning छ सबैजनालाई। अहिले यहाँ बिहानको 11 बजिसकेको छ हैन। एन्ड म चाहिँ बाहिर आइसकेको छु यसो घुम्नलाई, तपाईहरुलाई नयाँ नौलो कुरा देखाउनलाई, नयाँ नौलो कुराहरू भन्नलाई। म चाहिँ यहाँ एउटा ठ्याक्कै सानो पार्क रहेछ हैन, यहाँ चाहिँ बस्नु मिल्छ, रमाइलो एकछिन टाइम स्पेन्ड गर्नु मिल्छ, रमाइलोको लागि बस्नु मिल्छ हैन। हिजो खतरा चिसो थियो हैन, यो कस्तो सेतो सेतो भइसकेको छ। अब सबै रुखहरूमा पात सात पनि सबै झर्न थालिसकेको छ। अब चाहिँ खतरा हिउँ पर्ने बेला आउँदैछ गाइस हैन रोमानियामा। एन्ड म चाहिँ रोमानियाको ब्राड सिटीमा बस्छु, त्यो तपाईँहरूलाई थाहा नै होला। हेर्नुहोस् ऊ यहाँ ब्राड पनि लेखिरहेको छ हैन, हेर्नुभयो। अनि अर्को कुरा त्यहाँ फुलहरू पनि छ नि, अहिले म फोटो पनि देखाउँछु हैन। त्यो फ्ल्याग अनुसार बनाएको छ है फुलहरू पनि हैन। त्यो चाहिँ एकदम म्यानेजमेन्टको कुरा हो, खतरा म्यानेज गरेर राख्छ कि यहाँको हैन। जे भए पनि रोमानिया भने धेरै विकसित देश नभए पनि, धेरै विकसित नभए पनि अरू युरोपियन कन्ट्रीहरूभन्दा विकसित छैन क्या यो देश हैन। तैपनि एसियन कन्ट्रीभन्दा चाहिँ विकसित छ। हाम्रो नेपाल, इन्डिया, भारत, भारत भन्नाले Pakistan, Afghanistan, Saudi, Qatar, Malaysia तिनीहरूभन्दा अलि डेभलप लाग्छ क्या मलाई हैन, जे भए पनि है। एसियन मुलुकभन्दा अनि साउदी, कतार, दुबई, मलेसियाभन्दा चाहिँ अलि मलाई विकसितै लाग्छ क्या यो देश। अब यहाँको व्यवस्था अलिकति नियम कानुनहरू हैन, लाइफस्टाइलहरू बेटर भएको कारणले मलाई चाहिँ विकसित लाग्छ क्या। धेरै युरोपियन कन्ट्रीको उयो गर्दाखेरि त धेरै विकसित छैन, त्यही पनि हैन रमाइलोको लागि, रमाइलो भन्नाले नि अरू देशभन्दा चाहिँ अलिकति रमाइलै छ भनौँ न। तर यहाँको मान्छे पनि हैन, यहाँको मान्छे पनि अरू देश काम गर्न जान्छ क्या हैन। यहाँको मान्छे पनि जर्मनी, फ्रान्स, इटाली लाखौँ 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 मान्छे जान्छ क्या। यहाँ हेर्नु है, यी हेर्नु कस्तो दामी छ यो फ्ल्यागको कलरमा छ क्या यो, हेर्नु है हैन, हेर्नु है फ्ल्यागको कलरमा छ क्या यो। गाइस म चाहिँ यहाँ क्याफे अगाडि बसिरहेको छु हैन। अनि यहाँ एउटा मेरो बोका दाइलाई फोन गरेको, मलाई हग्नु गए जस्तै छ।
So beautiful, huh?
Poza, come here, come here, come. मेरो साथी आउँदैछ, miss Lori, please stay there. I will make like this, it's not good it's this side. Come, you come in like other side. You see, it's not good. Photos. Guys, this is my friend Lori. Come with my vlog. Hi, say hi.
Hi.
Not, I will say just hi in my vlog. मेरो साथीले फोटो खिचिदिनु भनेको, यहाँ फोटो खिच्दै मैले भ्लग बनाइरहेको थिएँ होइन। अनि उसले साथी आएर पुरै के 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 भन्न थाल्यो। यहाँ चाहिँ फेरि मैले भिडियो अन पनि गरेको छु। यहाँ एउटा बोका दाइ छ क्या मेरो अनलाइनमा, यही हो क्या, यी मैले भ्लगमा ल्याउनु खोजेको तपाईँले आएन। यी यही हो गाइज, यही हो, यही हो, यही हो, यही हो। देख्दैन होइन, पछि चाहिँ देखाउँछु, अहिले चाहिँ देख्दैन क्या। ल आजको काम म तपाईँहरूलाई देखाउँ, मेरो के काम गर्दैछु म। एन्ड मेरो अफिसियली काम भनेको त होटलमा हो होइन, पिज्जा बनाउने, त्यो तपाईँहरूलाई थाहा नै होला। तर आज मेरो अफ डेमा चाहिँ म एक्स्ट्रा काम गर्नु पऱ्यो भने कति पैसा आउँछ र कहाँ काम गर्छु त्यो तपाईँहरूलाई मैले धेरै नै भनिसकेको छु होला। त्यही पनि आज म फेरि भन्न चाहन्छु होइन, आज म फेरि अफ डे गरिरहेको छु। एन्ड यस्तो बवाल वेदर छ नि यहाँको, हेर्नु न, हेर्नु है म देखाउँछु ल। ओ वा, हेर्नुहोस् त कस्तो दामी छ है, कस्तो दामी देखिरहेको छ होइन। एन्ड आजको चाहिँ मेरो काम के हो भन्दाखेरि त्यो झ्याल स्याल लगाइदिउँ, साउन्ड फेरि आयो होइन। आजको चाहिँ मेरो काम के हो भन्दाखेरि यी मेरो हातमा हेर्नु, मेरो काम आजको यो हो होइन। एन्ड आजको मेरो काम चाहिँ यो हो के गाइस। यहाँ चाहिँ 6 डोर छ एन्ड अल डोर चाहिँ मैले आज पेन्ट गर्नुपर्ने हुन्छ होइन। टक्क चाहिँ यसरी बस्ने, यहाँ छ व्यवस्था, मैले व्यवस्था सबै मिलाइसकेको छु। टक्क चाहिँ यसरी लिने होइन, एन्ड यसरी लिएपछि टक्कसँगले यी यसरी हान्दै बस्दै हान्दै बस्दै होइन, अलमोस्ट चाहिँ भ्याउनै लागिसकेको छु मैले। सो यस्तै हो आजको काम मेरो होइन। अघि भर्खर अब एउटा डोर पेन्ट गरेर धेरै नभए नि आधी एक घन्टा लाग्दो रहेछ। अब 6वटा डोर छ भनेपछि 6 घन्टामा चाहिँ 6 घन्टा चाहिँ लाग्छ होला है। एन्ड कन्फर्म त म भन्न सकिनँ, तर 6 घन्टामा चाहिँ यो मैले भ्याइदिन्छु। भ्याएन भने फेरि फ्राइडे, ए भ्याएन भने फेरि फ्राइडे त मेरो काम छ, भ्याएन भने चाहिँ भोलि जानुपर्छ, पर्सि आउनुपर्छ फेरि भ्याएन भने चाहिँ। यस्तो छ, 8 लाख तिरेपछि यस्तो यस्तो काम ओभर टाइम गर्नु परिरहेको छ यहाँ। के गर्ने गाइज, यस्तै छ है परदेशी जीवन भनेको होइन। ल गाइस, फाइनली चाहिँ मैले यो 3वटा डोर पेन्ट गर्न भ्याइसकेको छु होइन। अब चाहिँ म तपाईँहरूलाई रुमको टुर दिन्छु ल है। ठाउँ चाहिँ यस्तो बवाल छ नि है, यो अन भइसकेको छ होइन। कसले चाहिँ अन गरिदिएको रहेछ थाहा नै भएन कि म। ठाउँ चाहिँ यस्तो बवाल छ कि बवाल। होलिडे मनाउने यो मान्छेहरू भाडामा लिएर आउँछ, लिन्छ कि होइन। एन्ड त्यसकै लागि यो बोसले चाहिँ पुरै बिल्ड गरेर राखेको छ होइन। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो छिमेकी भयो होइन। यता जङ्गल भयो होइन। यता चाहिँ यस्तो बवाल देखिरहेको छ नि गाइस, हेर्नु न कति रमाइलो ठाउँ छ क्या है। ठाउँ चाहिँ बवाल रमाइलो छ होइन।
सो त्यही हो गाइस, म चाहिँ लास्टै थाकिसकेको छु होइन। लगभग मैले 10-12वटा डोर 6वटा भनेको थियो, तर फेरि एक्स्ट्रा 10-4वटा थपेको। अनि त्यो भित्रको डोर पनि पेन्ट गर्नु पर्ने भएर चाहिँ लास्टै ढिला भयो क्या, 5-6 बजिसकेको थियो डोर पेन्ट गर्दा गर्दै। अनि यहाँ चाहिँ एक्स्ट्रा काम गऱ्यो भने चाहिँ छुट्टीको बेला पनि काम गऱ्यो भने चाहिँ रोमानियामा डबल पैसा पनि नदिने, भएको पैसा पनि धेरै नदिने क्या। त्यही भएर चाहिँ मलाई यहाँ बस्नु पनि मन लागेन, अब कहाँ जाने भनेर म सोच्दैछु होइन। यहाँ काम गरे अनुसार पैसा पनि हुँदैन। मैले आज 9 घन्टा काम गरेको, अब 9 घन्टामा तपाईँको 30 युरो कमाएको क्या, 9 घन्टामा 30 युरो कमाएको होइन। त्यही हो यथार्थ रोमानियाको होइन। रोमानिया युरोपको खाडी भन्नुको कारण त्यही रहेछ गाइस होइन। यहाँ काम धेरै गराउँछन्, पैसा धेरै हुँदैन क्या। सो त्यही हो, आजको भिडियो व्यवस्था गर्छु। अब हाम्रो नेपाली साथीभाइ दाजुभाइहरूको सँग भेट भएको भिडियो आउँदैछ। Please do subscribe my channel. Love you all, bye bye, see you soon. तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने अलि सोचेर आउनु होला है त।